आमालाई खुवाइदिनु। ल, thank you, thank you. यो निकै रमाइलो क्षण हामी देख्न सक्छौँ। आमाले पनि बुवालाई खुवाउँदै हुनुहुन्छ।
खाना खाइसक्नु भयो तपाईँहरूले?
अलिक खुसीको एक्सप्रेसन देखाउनु, खुसी भएको
खुसी हुनुभएको छ है आमा?
खुसी त एकदम खुसी छ। खुसी।
ल बामा यता, बामा यता, अझ यता, अझ यता, अझ यता।
दिदी हजुर आउनु पर्यो दिदी आछिया। मलाई दिदीहरू आउँदाखेरि धेरै खुसी लाग्छ।
केही फरक पर्दैन। चक्कु खै फल्दिने हजुर।
ए मङ्गुमा
बजाइरहने, गीत गाइरहने।
मोबाइल खै, यो मोबाइलले गर्दा यो किन्नु पर्यो हामीले पनि यहाँ।
एकछिन सबै उतापट्टि बस्नु, आमा बुवा अगाडि बस्नु अनि
हुन्छ।
ल ल गरिहाल्नु।
काट्ने बेलामा। सबैलाई हामी हार्दिक स्वागत गर्छौँ। निकै हर्षित छौँ हामी कि बुद्ध लामा जो धादिङमा जन्मे तापनि पोखरालाई कर्मथलो बनाएर उहाँ साङ्गीतिक क्षेत्रमा लाग्नुभयो र आज उहाँ सबैभन्दा चर्चित रियालिटी सो जो एपी वान टेलिभिजनबाट प्रसारित हुन्थ्यो नेपाल आइडल, त्यसमा हजारौँ प्रतिस्पर्धीहरूलाई पछि पार्दै उहाँ नेपाल आइडल बन्न सफल हुनुभएको छ। यो खुसियालीमा एकचोटि सबैले जोरदार ताली बजाइदिनको निम्ति अनुरोध। म हाम्रो बुद्ध लामाको बाबा आमा यहीँ हुनुहुन्छ। त्यसै गरी निकै खुसी लागेको छ बुद्ध लामाको गुरु द्वय गुरुहरू पनि यहीँ हुनुहुन्छ। त्यसै गरी बुद्ध लामाको चाहिँ हाम्रो यो समितिलाई चाहिँ अलिकति यसलाई यसरी अगाडि बढाउँ भन्ने सन्दर्भमा सल्लाहकार हाम्रा साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले म सबैभन्दा पहिला बुद्ध लामाको बुवालाई आमालाई खादा लगाएर सम्मान गरिदिनको निम्ति म नवराज गुरु र तीर्थ गुरुलाई हार्दिक अनुरोध गर्छु।
बधाई छ है, खुसी हामी साट्न पायौँ।
आमालाई पनि बधाई। एकदम सपना छोराले साकार गराएको छ।
यस्तो छोरो जन्माइदिनु भयो, नेपालकै छोरो भयो तपाईँले जन्माएको छोरो है, नेपाल आइडल भयो, धेरै खुसी छौँ हामीहरू।
त्यसै गरी म यो सम्मान व्यक्त गरिदिनको निमित्त हामीलाई निकै नजिक रहेर सधैँ सरसल्लाह दिने, हरेक काममा हामीलाई सपोर्ट गर्नुहुने हाम्रो ज्याक तामाङ दाइलाई म हार्दिक अनुरोध गर्छु।
बधाई धन्यवाद है, एउटा त्यस्तो छोरा जन्माइदिनु भयो है, नेपालकै अहिले गौरवको विषय बनेछ।
थपडी बजार।
ल धन्यवाद।
यस्तो छोरो जन्माइदिने सम्पूर्ण पोखराले गर्व गर्नु पाइरहेको छ।
पोखरामा मात्रै होइन, सम्पूर्ण नेपालले गर्व गरिरहेको छ।
नेपालीले
खोइ दिदी, खोइ बहिनी,
म बुद्ध लामाको दिदीलाई पनि अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सम्मान व्यक्त गरिदिनको निमित्त हामीले एउटा सानो समिति बनाएका थियौँ। त्यो समितिलाई निकै चुस्त दुरुस्त ढङ्गबाट चाहिँ सञ्चालन गर्नको निमित्त एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। सहयोग समितिका सल्लाहकार दीपक तामाङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहयोग समितिका सल्लाहकार कृष्ण तामाङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
यो पहिला यो बहिनीलाई है, ल उहाँ चाहिँ बुद्ध लामाको दिदी हुनुहुन्छ। दिनरात भाइको चिन्ता र के अरे अब मिहिनेत गरेर चाहिँ भाइलाई आइडल बनाउने उहाँको पनि हात छ।
ल ल, हजुरलाई धेरै धेरै बधाई छ, शुभकामना छ होइन।
त्यसै गरी हामी देख्न सक्छौँ हाम्रो गुरु, उहाँले पनि निकै ठुलो योगदान पुर्याउनु भएको थियो आजको घडीसम्म। म गुरुलाई पनि सम्मान व्यक्त गरिदिनको निम्ति अनुरोध गर्छु।
तपाईँको फोन आएको।
त्यसै गरी पोखराको सन्दर्भमा एउटा निकै चर्चित नाम हो, संस्थाको नाम विनित जोजीज्यू, जो जिजु म्युजिक सेन्टरको उहाँ प्रोभाइडर हुनुहुन्छ, कलाकार हुनुहुन्छ।
आमालाई पनि है।
म विनितजीलाई पनि सम्मानमा सरिक भइदिनको निम्ति अनुरोध गर्छु र अन्य महानुभावहरू जो जो आउनु भएको छ उहाँलाई सम्मान व्यक्त गरिदिनको निम्ति अनुरोध गर्छु। यो खुसीमा सबैले अझै ताली बजाउँ, निकै खुसी लागेको छ।
केकमा टच होला है।
दिदीलाई पनि
त्यसो भए केक काटौँ त।
सङ्गीतको बुद्ध।
छेत्री उता आज कार्यक्रम होस्।
ओहो ल गइगयो है। ए झोला उता लानु त, ल भन मान्छे।
फर्स्ट आइडल बुद्ध लामा कङ्ग्रेचुलेसन भनेर लेखिएको छ। हामी आज ह्याप्पी बर्थडे भन्दैनौँ, बुद्ध लामाको यो केक काट्दाखेरि सबैले बुद्ध हाई हाई भन्नेछौँ। र खुसीको कुरो, बुद्धको बुवा, हामी सबैको बुवा, उहाँले पहिलोचोटि केक काटेर आमालाई खुवाउनुहुन्छ अनि फेरि आमाले केक काटेर बुवालाई खुवाउनुहुन्छ। ल यो बुवा यो केक काट्नको निम्ति अनुरोध गर्छु,
ल ल, कार्यक्रम सुरु भइहाल्यो।
बुद्ध ए
काट्नु बुवा। यो निकै रमाइलो छ, सबले अझै ताली बजाउन अनुरोध गर्छु, आमालाई खुवाइदिनु। ल thank you, thank you. यो निकै रमाइलो क्षण हामी देख्न सक्छौँ, आमाले पनि बुवालाई खुवाउँदै हुनुहुन्छ।
ल अब एकैछिन यतिखेर होइन, म टिभीको लागि अर्को सुरु गर्छु। ल
अलिक ठुलै खुवाइदिनु है दाइ, त्यो खाँदाखेरि गालासम्म पनि लाग्यो। ल ल ल है, निकै खुसीको क्षण।
ल हाम्रो डङ्गरा
Thank you. अब के गर्नु?
धन्यवाद।
अब चाहिँ मलाई
तपाईँलाई पनि खुवाइदिनु।
यो अभियन्ता यो त पनि
तपाईँ अनि
ल अब यसो गरौँ, तिमीले सबैलाई खुवाइदिउ त।
हामी एउटा केही छैन।
बधाई छ सबैजनालाई, सबैजनालाई बधाई छ। ल सबैलाई धन्यवाद छ।
ल बुद्ध र राम त एकदम छाएको हो नि त।
ल केक है केक।
अरे
यो त खुसीको क्षण हो नि एकदम। यहाँ त पुरै।
ल ल
ल यो केक यसरी त बहिनी
खै त हामीले खोलाएको खै त हामीलाई नि खुवाउनु पर्यो नि त सर, के हो केक त मिठो छ जस्तो।
एउटा भयो।
होइन अहिले भर्खर सिद्धियो।
भर्खर सिधै भर्खर सिधै।
मलाई राति नै गएर बुद्ध लामा घर गएर बस भन्थ्यो अफिसले, अब म छ्या जुगाले ग्रस्त भयो।
त बेहोसै हुन लाग्यो कि छोरा के अरे, अब पक्कै अब चाहिँ अब नआउने भयो, फाल्ने भयो के अरे। अब तपाईँको छोरा चाहिँ हामीले भोटिङ दिन्छौँ, तपाईँको छोरा सफल भएर आउँछ, तर मलाई पट्टी खोलाउनु पर्छ। लौ त नि दिउँला नि त, पहिला सफल होस् न, अब रोपेको फल अब फल होस् न, फलेपछि खाम्ला नि, पाके फल कहाँ जान्छ र?
त्यस्तै हो। मेरो छोरालाई खुसी देख्छु मैले। मेरो छोरा अब यति भएपछि अब मेरो छोराले भोकले त मर्दैन, मैले पढाउन नसके पनि जस्तो लाग्छ कि सर।
खुसी भए पनि आँसु आउँछ।
ल बामा यता, बामा यता, यता, अझ यता, अझ यता, अझ यता।
दिदी हजुर आउनु पऱ्यो दिदी, आछिया मलाई दिदीहरू आउँदाखेरि धेरै खुसी लाग्छ।
केही फरक पर्दैन, चक्कु खोइ फल्दिन्न क्या चक्कु खोइ।
ए मङ्गुमा
हजुर।
है।
गितार बजाइरहने, गीत गाइरहने।
खै ओप्पो मोबाइल, खै ओप्पो मोबाइलले गर्दा यो किन्नु पर्यो हामीले पनि यहाँ।